महानगर प्रमुख विद्यासुन्दर शाक्यको चुनावी घोषणा पत्रमै उल्लेख थियो, काठमाडौँलाई आफ्नो कार्यकालमा स्मार्ट सिटी बनाउने। सोही घोषणा अनुरूप विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्न काठमाडौँ महानगरपालिका र चाइना रेलवे कम्पनी लिमिटेड बीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरियो बुधबार। समझदारी पत्र अनुसार चिनिया कम्पनीलाई डीपीआर तयार पार्न एक वर्षको समय अवधि तोकिएको छ। सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार 6 महिनामा डीपीआर तयार पार्न सकिने देखाइए पनि 6 महिनाको अवधि थप गरेर एक वर्षभित्र डीपीआर तयार गर्ने सम्झौता भएको हो। तर डीपीआर तयार भइसकेपछि पनि काम सहज रूपमा अघि बढ्छ भन्नेमा महानगर नै विश्वस्त छैन। आयोजनाको सम्भाव्यता अध्ययन भए पनि महानगर क्षेत्रका संरचनाका कारण अझै लागत बढ्न सक्ने महानगरको बुझाइ छ।
अहिले उहाँहरूको प्रस्तावित प्रिफिजिबिलिटी स्टडीमा 1 खरब भन्दा माथिको छ। तर हामीले त्यो बेला भनेका थियौँ, यो घट्नुपर्छ, यो घटाउनुपर्छ भन्दाखेरि अब त्यो बेला त प्रारम्भिक मात्र हो, डिटेलमा रिपोर्ट तयार गर्दा त्यो घट्छ होला भन्ने किसिमको छ। त्यसमा हामी पनि इनपुट पनि दिन्छौँ, त्यो घट्छ पनि होला।
सम्झौतापूर्व महानगरले परामर्शदाताहरूसँग समन्वय नगरेको रेल विज्ञहरूको दावी छ। भित्री चक्रपथमा 3 चरणमा निर्माण गर्ने भनिएको मोनोरेलको लागत करिब 1 खर्ब 16 अर्ब रुपैयाँ हुनेछ, जुन मेट्रो रेलभन्दा दोब्बर हुने विज्ञहरूको भनाइ छ।
मोनोरेलले जुन किसिमको सर्भिस प्रोभाइड गर्छ त्यो त अहिले हामीले रिङ रोड 8 लेन बनाएपछि ठुला ठुला बसहरू चलाइदिएर एउटा डेडिकेटेड बस लेन बनाएर चलाउने हो भने त्यसले नै पुरा गर्छ। यो थप चाहिँ त्यत्रो लगानी गर्नु जरुरी छैन। यदि अब अहिले 4.5 अरब प्रति किलोमिटरको दरमा मोनोरेल बनाउनुभन्दा त 6-7 अरब प्रति किलोमिटरको दरमा मेट्रो रेलै बन्छ अनि मेट्रो रेलले चाहिँ मास ट्रान्जिट एकैचोटि गर्छ। यो कारणले गर्दाखेरिमा अहिले मोनोरेलको यो रिङ रोडमा मोनोरेल चलाउनु चाहिँ उपयुक्त हुँदैन।
3 वर्षभित्र भित्री चक्रपथमा मोनोरेल सञ्चालनमा ल्याउने महानगरको योजना छ। महत्वाकांक्षी मोनोरेल आयोजनाका लागि महानगरपालिकासँग रकमको जोहो भने छैन। आयोजना अघि बढाउन चीन सरकारकै ऋण सहयोगको अपेक्षा छ महानगरलाई।